प्रधानमन्त्री केपी शर्मा ओलीले काँग्रेस सभापति शेरबहादुर देउवाले बजेटलाई हावादारी भनी टिप्पणी गरेकोमा आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले देउवाप्रति लक्षित गर्दै केही भन्ने ठाउँ नभएपछि बजेटलाई हावादारी भनिएको दावी समेत गरे। बुधबार काठमाडौंमा आयोजित नेपाल राष्ट्रिय शिक्षक संगठनको 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले बजेटलाई हावादारी भनेर टिप्पणी गर्ने आफै हावादारी भएको भन्दै देउवाप्रति व्यङ्ग्य समेत गरे।
हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेट माथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेट माथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ?
प्रधानमन्त्री ओलीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सुशासन र समृद्धिको अभियानमा सहभागी हुन आह्वान गरे। उनले वैचारिक भिन्नता देखाउने तर भ्रष्टाचारको मामलामा उस्तै देखिने राजनीतिक विचारधाराको कुनै अर्थ नहुने भन्दै सचेत पनि गराए।
नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने कुराको केही अर्थ छैन। राजनीतिक भिन्नताका कुरा गर्ने तर भ्रष्टताका मामलामा उस्तै हुने हो भने त्यस्तो आइडियोलोजी र त्यस्तो पोलिटिक्स, त्यसको मतभेदको, त्यसको भिन्नताको ती देखावटी कुराको केही पनि अर्थ छैन।
प्रधानमन्त्री ओलीले शिक्षालाई विकास र उत्पादनसँग जोड्ने सरकारको योजना पनि रहेको बताए। उनले गुणस्तरीय शिक्षा दिने काममा जिम्मेवारी बोधका साथ अघि बढ्न शिक्षकहरूलाई पनि सचेत गराए।
मैले शिक्षक सङ्गठनसँग भन्नुपर्छ, अहिले निजी क्षेत्रका स्कुलहरूबाट, निजी विद्यालयहरूबाट अलिकति गुणस्तर मेन्टेन भएको छ र पासको प्रतिशत उनीहरूले अलिकति माथि उठाइदिएको छ, नत्र पासको प्रतिशत सामुदायिक विद्यालयबाट कति छ, लगानीको प्रतिशत सामुदायिकमा जत्रो छ त्यसको प्रतिफल सामुदायिकबाट कति छ। हामी देशप्रति, हाम्रो अवस्थाप्रति जिम्मेवार भएर सोच्नुपर्छ।
प्रधानमन्त्री ओलीले एक वर्षभित्र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने दावी गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले संस्कृतविद सत्यमोहन जोशीलाई सम्मान गरेका थिए।